अरूलाई रोयल जेली, पर्पोलिस, अरूलाई निरोगी बन्ने वस्तु दिएर, अरूलाई स्वस्थ बन्ने वस्तु दिएर, अरूको भलाइ गरेर उनीहरूले जति कमाए आज 3-4 वर्षको अवधिमा सुन्दर घर बन्यो यिनीहरूको, अर्थात् उहाँहरूको सुन्दर गाडी किन्नुभयो। आज आफैले चलाउँदा भ्याइँदैन, धेरैतिर फोन गर्नुपर्छ, मिटिङ गर्नुपर्छ, जुममा भर्चुअल मिटिङ गर्नुपर्छ, आफै ड्राइभिङ गर्दा कतै एक्सिडेन्ट हुनसक्छ, अब ड्राइभर हायर गर्नुपर्छ। आज ड्राइभर हायर गर्ने लेभलमा पुगेका छन्। हिजो जागिर खोज्ने मानिस आज जागिर दिने अवस्थामा पुगेका छन् यही 3 देखि 4 वर्षको अवधिमा। अब सोच्नुहोस् त, साधारण मानिस असाधारण भएन त? हिजो ब्याङ्कले ऋण लिनलाई पनि तिम्रो ट्याक्स तिरेको स्टेटमेन्ट केही छ ल्याऊ भन्थ्यो। आज नेपाल सरकारलाई महेन्द्र बेलबासे सर मात्रै महिनाको 75,000को हाराहारीमा ट्याक्स तिर्ने व्यक्ति यहीँ हुनुहुन्छ। अब राज्यले सम्मान नगरेर सुख हुन्छ? सर एकचोटि उठिदिनु होला। राज्यलाई महिनाको 75,000को हाराहारीमा ट्याक्स तिर्ने व्यक्ति, बस सायद अहिलेको परिवर्तित समयमा केही समय पछाडि त्यस्तो दिन आउला, कर दिवसको दिन, यस कर दिवसको दिन महेन्द्र बेलबासे सर जस्तै यो समाजका राम्रो कर तिर्ने व्यक्तिहरूलाई कर कार्यालयले उस्तै परे रथयात्रा नभए पनि कुनै गाडी या टेम्पोमा नभए पनि बोलाएर ठुलो सम्मान पत्र सहित यस्ता कर तिर्ने नागरिकलाई अब राज्य स्तरबाट सम्मान हुने दिन आउँदैछ। हिजो ब्याङ्कले नपत्याउने व्यक्ति आज राज्यले पत्याउने लेभलमा पुगेका छन् यी व्यक्तित्वहरू। कारण यही युटर्नको कारणले हो। म खुलेर भन्न सक्छु, कर नतिरेको मानिसले राज्यलाई कर तिर्न थाल्छ, लिने स्वभावको मानिस दिन थाल्छ, कसैले नचिनेको मानिस चर्चित बन्न थाल्छ, सपना मात्रै देखेको मानिसले सपना पुरा भएको देख्न थाल्छ। राम्रो घरमा बस्न पाए हुन्थ्यो, रहर कसलाई छैन र? राम्रो गाडी चढ्न पाए हुन्थ्यो, रहर कसलाई छैन र? हिजो त्यो सपना मात्रै देखेका व्यक्ति आज आफ्नो जीवनमा राम्रो घर बन्छ, राम्रो गाडी चढ्न पाएको जब ती व्यक्तिहरूले देख्छन्, हो सपना मात्र देखेको व्यक्तिले सपना पुरा भएको देख्न थाल्छ। राम्रो समय कुरिरहने व्यक्ति अब त भ्याइ नभ्याइ बिहानदेखि बेलुकासम्म कुदिरहने व्यक्ति बन्छ। अनि साधारण मानिस असाधारण भएन त? यही हो युटर्नको तागत, यही हो यो व्यापारको सुन्दरता। त्यसैले डाइरेक्ट सेलिङ हाम्रो जस्तो देशमा भर्खर भर्खर कानुन बन्यो, 5-6 वर्ष अगाडिबाट मात्र यसले वैधानिकता प्राप्त गर्यो। अहिले पनि आम मानिसहरूको बुझाइ के छ भने पुरानै छ, ए यो पनि कतै नेटवर्क मार्केटिङ जस्तैको हो कि, मानिसको गलत बुझाइ छ। तर राज्यको निकायले यो व्यापार बुझेको छ, राज्यको निकायले विधि र व्यवस्था बनाइदिएको छ। आज जसरी ब्याङ्कहरू सञ्चालन भएका छन्, जसरी बिमा कम्पनीहरू सञ्चालन भएका छन्, जसरी कुनै उद्योग कल कारखाना सञ्चालन हुन्छन्, त्यस्तै नियमनभित्र रहेर यो व्यापार नेपाल सरकारले सञ्चालन गर्दैछ र युटर्न जस्ता कम्पनीको जन्म भएको छ र युटर्न नेपालको एउटा लिडिङ डाइरेक्ट सेलिङ कम्पनी बनिसकेको छ। त्यसैले यो व्यापारको सुन्दरता अरू के के छ त? सबभन्दा पहिलो कुरा, यो व्यापारले मानिसलाई एडिसनल इन्कम गर्नको लागि प्रेरित गर्छ। यो व्यापारको सुन्दरता भनेको प्रिय महानुभावहरू, अहिलेको महँगाई यसरी बढेको छ, अब एकजनाको कमाइले या एकतिरको आम्दानीले घर धान्न सकिँदैन, खर्चहरू यसरी बढेका छन्, यसरी बढेका छन्। एक तोला सुन आज 3,30,000 पुग्न लागिसक्यो, एक तोला सुन। सोच्नुहोस् त, आजभन्दा 20 वर्ष अगाडि मात्रै 22, 23, 25 हजार तोलाको सुन आज 3,30,000 पुगिसक्यो। अबको 5 वर्ष पछाडि के होला? अबको 10 वर्ष पछाडि झन् के होला? सोच्नुहोस् त। मैले अघि यसो नेपालको मुद्रा स्फीतिलाई यसो अध्ययन गर्दै थिएँ, धेर थोर अर्थशास्त्र पनि अध्ययन गरेको मास्टर डिग्रीसम्म मैले अलिकति नेपालको मुद्रा स्फीतिलाई अध्ययन मात्रै गर्दै थिएँ। गुगलमा गएर हेरेको त अबको 10 वर्ष पछाडि त सुभाष सर दसैँमा काट्ने खसीलाई पनि 1 लाख जति पर्छ होला कि, 1 लाखको एउटा बोको महँगी हेर्दाखेरि महँगी यसरी बढेको छ, दिन 2 गुणा रात चौगुना जस्तै गरी महँगी बढेको छ। अनि हाम्रो आम्दानी जहाँको त्यही छ। सोच्नुहोस् त, यो सानो आम्दानीले भोलि हामीलाई खर्च धान्नलाई यति गाह्रो हुनेछ, यति गाह्रो हुनेछ। त्यसैले यो महँगीबाट जोगिनका लागि आउनुहोस् प्रिय महानुभावहरू, तपाईँ जुन पेसा जुन व्यवसाय गर्दै हुनुहुन्छ त्यसको साथसाथमा युटर्नसँगको सहयात्रा सुरुवात गर्नुहोस्। यहाँबाट के भयो त? त्यहाँ जागिर खाएर महिनाको 50,000 त्यहाँ कमाउँदै हुनुहुन्थ्यो, बिहान बेलुका युटर्नमा काम गर्नुहोस् अथवा बिहान बेलुका युटर्नलाई तपाईँले आत्मसात गर्नुहोस्, अर्को 50,000 1 लाख रुपियाँ यहाँबाट कमाइयो, के बिग्रियो त?
त्यसैले यो एडिसनल इन्कम गर्ने प्लेटफर्म हो। आज महँगी कसरी बढेको छ, आउनुहोस् म एउटा तथ्याङ्क तपाईँलाई बाँड्न चाहन्छु। आजकल हामी सबैलाई एड्स लाग्दैछ अरे या एड्स लागिसकेको छ। यो एड्स मेडिकल साइन्सले भन्ने एड्स होइन, यसको अर्थ हो Sarita ma'am, acute income deficiency syndromes, AIDS। यसको फुल फर्म हो गम्भीर आर्थिक समस्या। यो हलमा उपस्थित यो करिब 300 को माझमा म देखिरहेको छु। म व्यक्ति त तोक्दिनँ, तर सर 50% होइन महेन्द्र सर, करिब यो हलमा उपस्थित भएका लगभग 70-80% मानिसहरूको अनुहारले बताइरहेको छ कि जीवनमा कति तनाव छ भनेर। म मनोविज्ञानको विद्यार्थी, अनुहारबाट थाहा हुन्छ धेर थोर। हामी सबै बाहिर त भन्न सक्दैनौँ, तर भित्री रूपमा यो आर्थिक पीडाले हामीलाई यसरी सताएको छ, यसरी सताएको छ, जुन कुरा तपाईँले भन्न नचाहे पनि तपाईँको अनुहारले बताइरहेको छ। दाइ, यति चाँडै तपाईँको अनुहार चाउरी पर्ने बेला होइन नि, तर अनुहार चाउरी परेको छ तनावको कारणले। यति चाँडै तपाईँको केस झर्ने होइन, केस झर्ने उमेर होइन, तर यही तनावको कारणले केस झरेको छ। कतिका बिहान र बेलुका औषधिका गोली खानुपर्ने होला प्रेसर बढेको कारणले, तनाव बढेको कारणले। यी सबै कुरा व्यक्तिले लुकाउन सक्ला, तर शरीरले लुकाउँदैन, शरीरले लुकाउँदैन, शरीरले ढाँट्दैन, शरीरले सधैँ सत्य कुरा नै भनिरहेको हुन्छ। यो तनावबाट अर्थात् यो गम्भीर आर्थिक समस्याबाट हामी कोही पनि अछुतो छैनौँ। त्यसैले म एउटा रिसर्च तपाईँलाई देखाउन चाहन्छु। अहिलेको हाम्रो वर्तमान अवस्था कस्तो छ। 20 वर्षको मुद्रास्फीतिलाई मैले यसो हिसाब गरेको त हाम्रो खर्च 10 गुणा बढिरहेको रहेछ। 10 गुणा, 1 गुणा 2 गुणा पनि होइन, 10 गुणा। आज 100 खर्च भएको छ भने अबको अर्को वर्ष 1000 खर्च गर्नु पर्यो त्यही चिजलाई। कसरी? एउटा रिसर्चले भन्छ विक्रम सम्वत 1980 हाम्रा हजुरबुवाहरूको पालामा कोही मानिससँग 1 रुपियाँ थियो भने त्यो मानिस गाउँकै धनी मानिस कहलिन्थ्यो। 1 रुपियाँ हुने मानिस आज त्यो 1 रुपियाँ पैसा बाटोमा कसैले खसेको देख्यो भने पनि मान्छेले टिप्न छोडिसक्यो। त्यही 1 रुपियाँ हो। आजभन्दा 100 वर्ष अगाडि गाउँकै धनी मान्छेको परिचय बनाइदिन्थ्यो त्यो 1 रुपियाँले। आज त्यो 1 रुपियाँ भुइँमा खस्ता मान्छेले टिप्न छोडिसके। त्यसको 20 वर्ष पछाडि विक्रम सम्वत 2020 मा आउँदा त्यो एकले गर्ने काम 10 रुपियाँले पनि गर्न सकेनछ। विक्रम सम्वत 2020 मा आइपुग्दा 100ले गर्न सकेनछ। 2040 मा आइपुग्दा 1000ले गर्न सकेनछ। 2060 सालतिर आइपुग्दा त्यो बेला 1 रुपियाँले गर्ने काम 10,000ले पनि गर्न नसक्ने स्थितिमा पुगेछ। र अहिले हामी विक्रम सम्वत 2080 को दशकमा छौँ। 83 साल लाग्दैछ, 82 सालको अन्तिम अन्तिम महिनामा छौँ। अहिले एउटा 4 जना परिवारलाई पाल्नको लागि महिनाको 1 लाख रुपियाँ पनि कमाइ छैन भने हम्मे हम्मे स्थिति बन्दैछ। त्यो बेला 1 रुपियाँले गर्ने काम अहिले लाख रुपियाँले पनि गर्न छोड्यो। अबको 17 वर्ष पछाडि विक्रम सम्वत 2100 साल त लाग्छ, हामी बाँचौँला या नबाँचौँला त्यो फरक पाटो हो। समयले त हामीलाई कुर्दैन। विक्रम सम्वत 2100 साल लाग्छ। त्यो 2100 सालमा अहिले 1 लाखले गर्ने काम 10 लाखले पनि गर्न नसक्ने दिन आउँदैछ। रिसर्च तपाईँको अगाडि छ। होइन भने आजभन्दा 50 वर्ष अगाडिको मूल्य र आज त्यही चिजको मूल्यलाई एनालाइसिस गरेर हेर्नुहोस्। अर्थशास्त्रको यो तथ्याङ्क जीवित छ। अब म यो मान्दिनँ, म यो पत्याउँदिनँ भन्न पाइयो, तर बजारले यो कुरा प्रमाणित गरिसकेको छ। मान्ने र नमान्ने, तपाईँ र मैले मानौँ या नमानौँले फरक पर्दो रहेनछ। यो बजारमा कुनै बेला 1000 2000 रुपियाँ भयो भने दसैँ तिहार खर्च मजाले पुग्थ्यो। 1000ले दसैँ मान्ने बुवाहरू यहीँ हुनुहुन्छ, अझ त्यति पनि खर्च हुँदैन थियो। आज 1000 रुपियाँ एउटा भान्जोलाई टिको लाएर दिने बेलामा एउटा नाति केटोलाई पनि 500 भन्दा तल पैसा दियो भने हजुरबा म त अर्कोचोटिदेखि मामा घर आउँदिनँ है भन्ला जस्तो स्थिति आइसक्यो। आज छिमेकमा कसैका विवाह, व्रतबन्ध अथवा कुन्यु चोलीका कार्यहरू हुन्छन्, हामीलाई सबभन्दा पहिले बजारमा गएर खाम किन्नु परेको छ। खाम, सुभाष सर, यो खाम किन किनेको म भनौँ? खाम किन किनेको भने म आर्थिक रूपमा नाङ्गिसकेँ, मेरो इज्जत अब टाट पल्टिन लाग्यो, त्यसैले जोगाइदिनका लागि त्यही 5 रुपियाँको खाम ल्याएर अनि खामभित्र यसो 200 रुपियाँ हालेर अनि टक्राएको हो। आउने दसैँमा, ल 82 सालको दसैँ त बित्यो, आउने दसैँमा आर्थिक अवस्था यस्तो मजबुत बनाउनुहोस् कि दसैँमा त्यो टिको लाएर ज्वाइँलाई टिको लगाएर दक्षिणा दिने बेलामा ठ्याक्कसँगले 1 लाखको बिटोबाट 1 2 3 4 5 6 11 12 13 14 18 19 20, 20वटा हजार रुपियाँ स्वाट्ट निकालेर हातमा दिनुहोस्, ज्वाइँले लगेनछन् भने त्यसको जिम्मेवारी म लिन्छु। सर हाल्या छ 500को पत्तो, हाल्या छ 1000को पत्तो, अनि अरूले देख्छन् कि भनेर आफ्नो आर्थिक अवस्था निरीह भएको देखाउनलाई अनि खाममा हालेर दिएको होइन हामीले। आदर्शले जीवन चल्दैन हजुर, रियालिटी है, रियालिटी यही हो। फेरि कसैले भन्नुहोला सर म त जीवनमा यो पैसाका लागि मरिमेट्ने मान्छे होइन, मलाई त पैसाभन्दा अरू नै कुरा चाहिएको छ भन्ने मान्छे कोही हुनुहुन्छ होला, म सम्मान गर्छु, त्यस्तो व्यक्ति हुनुहुँदो रहेछ भने यहाँ हजुरलाई पैसा चाहिँदैन, म मान्छु। अहिले भोक लाग्छ, उयो खुसी रिसोर्टलाई चाहिन्छ के अरे, कौशी रिसोर्टलाई पैसा चाहिन्छ, उ त्यहाँ कस्तो मूल्य तिर्ने त्यही अनुसारको खाजा खान पाइन्छ। हजुरलाई पैसा चाहिँदैन, म मान्छु। अहिले कपडा किन्नु पर्यो, टी सर्टै किन्नु पर्यो, 8000 पर्ने टी सर्ट पनि छ, केल्मीको टी सर्ट त्यहीँ छ, 800 पर्ने टी सर्ट पनि छ, बजेट अनुसारको कपडा आउँछ। हजुरलाई पैसा चाहिँदैन, कपडा पसललाई पैसा चाहिन्छ। हजुरलाई पैसा चाहिँदैन, बिरामी भइयो भने ऊ त्यो अस्पताल जानुपर्छ, अस्पतालले पहिले के भन्छ, काउन्टरमा पैसा धरोटी राखेर स्लिप लिएर आऊ। अस्पतालमा त झन् पहिल्यै पैसा चाहिँदो रहेछ। Pay first, take service later. हजुरलाई पैसा चाहिँदैन, हजुरका बच्चा पढिरहेका स्कुल कलेजलाई पैसा चाहिन्छ। हजुरलाई पैसा चाहिँदैन, विवाह कार्य गर्नु पर्यो, ऊ त्यो पार्टी प्यालेसलाई पैसा चाहिन्छ। आदर्शले जीवन चल्दैन यो हजुर। पैसा कसलाई चाहिँदैन? मलाई केही चाहिँदैन भनेर घर छोडेर हिँडेको ती जोगी भिक्षुहरू श्रीमती छोडे, घर परिवार छोडे, धन सम्पत्ति छोडे, भाँडाकुँडा छोडे, घर गहना छोडे, इष्टमित्र छोडे, चाहे जेठा सबै छोडेर कमण्डलु बोकेर हिँडेका जोगीहरू पनि सर मैले आजसम्म त्यस्तो जोगी भेटेकै छैन कि पैसा दिन खोज्दा बालक मलाई पैसा चाहिँदैन भन्ने जोगी मैले आजसम्म देखेकै छैन, भेटेकै छैन। सबै कुरा त्यागेर मलाई केही चाहिँदैन भनेर हिँडेको मान्छेलाई त पैसै चाहिन्छ भने हजुर हामीसँग त पारिवारिक जिम्मेवारी छ, सामाजिक जिम्मेवारी छ। फेरि हाम्रो रहर कति छन् के? रहर के छ भने कमसेकम 5जना गरिबका बच्चा पढाइदिन पाए हुन्थ्यो, रहर त छ नि। 5जना गरिबलाई यसो छानो हालिदिन पाए हुन्थ्यो, रहर त छ नि। 5जना कपडा किन्न नसक्ने गरिबलाई यसो कपडा किनिदिन पाए हुन्थ्यो, रहर त छ नि। त्यति मात्रै होइन, भोका नाङ्गा दुखी गरिबहरूलाई पनि त सेवा गर्ने रहर छ। अब भन्नुहोस् त, यत्रो जिम्मेवारीमा बाँधिएका हामी, यत्रा रहरहरू बोकेका हामी, अनि हामीलाई पैसा चाहिँदैन भनेर त्यो आदर्शले चल्छ जीवन? चल्दैन। पैसा चाहिन्छ सबैलाई, तर पैसा चाहिन्छ भन्दैमा म एउटा कुरा गम्भीरताका साथ दोहोऱ्याउँछु, पैसा चाहिन्छ भन्दैमा गलत काम गरेर कमाउने होइन, अरूको अहित गरेर कमाउने होइन, अरूलाई भलाइ गरेर, राज्यको विधि र विधानभित्र बसेर राज्यलाई पनि ट्याक्स तिरेर चाहिँ लाख होइन हजुर 10 लाख कमाउनु पर्यो, 10 लाख होइन करोड कमाउनु पर्यो, करोड मात्रै किन अरब कमाउनु पर्यो, राज्यको कानुनभित्र रहेर। त्यो प्लेटफर्म हो युटर्न, त्यसका लागि हो युटर्नमा काम गर्ने। त्यसैले प्रिय व्यक्तिहरू आउनुहोस्, युटर्नको शक्तिलाई बुझेर जीवनमा अगाडि बढौँ। एउटा रियालिटी, एउटा वास्तविकता हजुरहरूलाई बाँड्न चाहन्छु। यो संसारमा जति मानिस छन्, यी संसारका मानिस दुईटा ग्रुपमा बाँडिएका छन्। यो बौद्धिक सभालाई, यो लब्ध प्रतिष्ठित व्यक्तिहरूको यो सभालाई म एकदमै गम्भीरताका साथमा यो विषय र प्रसङ्गलाई यहाँहरूले बुझ्नुहुनेछ भन्ने विश्वासका साथमा बताउँदैछु कि यो संसारमा जति मानिस छन्, यी संसारका मानिसहरू दुईटा ग्रुपमा बाँडिएका छन्। संसारका मानिसहरूमध्ये 95% मानिस एकातिर, बाँकी रहेका 5% मानिस अर्कोतिर। यहाँहरूलाई यो सत्य जानकारी मिलोस्, यो संसार यिनै 5% मानिसको मुठीमा छ, यी 5% मानिसको कब्जामा छ यो संसार। यी 5% मानिस जसलाई हामी लिडर भन्छौँ, जसलाई हामी सक्सेसफुल पिपुल भन्छौँ, जसलाई रिचेस्ट पिपुल पनि भन्छौँ हामी, यो 5%ले कन्सेप्ट बनाउँछ, 95%ले उनीहरूले बनाएको कन्सेप्टलाई फलो गर्छ।
यी 5%ले लिडरसिप गर्छन्, यी 95%ले सधैँ उनीहरूको वाह वाह गरेर बस्छन्। यो 5% मानिस जिरोबाट हिरो भएका हुन्छन्, उनीहरू यो समाजका लागि उदाहरणीय पात्र बन्छन्। बाँकी 95% मानिस खालि यिनीहरूको गुणगान गाएर जिन्दगी बिताउँछन्। तपाईँ अरूको गुणगान गाउने व्यक्ति मात्रै बनेर यो धरतीबाट बिदा लिने कि आफ्नो पनि एउटा छुट्टै परिचय बनाउने? Leave a legacy. जिन्दगीमा एउटा यस्तो नासो छोडेर जानुहोस् यो समाजमा, ताकि हामी मरेर गएको 20 वर्षपछि पनि, 50 वर्षपछि पनि यो समाजका मानिसले हामीलाई स्मरण गरिरहन्। जसरी बीपी कोइराला, उहाँको भौतिक शरीर यहाँ छैन, तर फेरि पनि उनको योगदानलाई मानिसले अहिले पनि स्मरण गरिरहेका छन्। मदन भण्डारी, उनी यहाँ छैनन्, तर फेरि पनि मदन भण्डारी उनलाई स्मरण गरिरहेका छन् मानिसलाई। राजा महेन्द्र उनी यहाँ छैनन्, तर फेरि पनि उनले गरेका राम्रा कर्मलाई मानिसहरूले स्मरण गरिरहेका छन्। नारायण गोपाल, लक्ष्मीप्रसाद देवकोटा, रविन्द्रनाथ टेगोर, लेखनाथ पौडेल, यी संसारका जति पनि व्यक्तिहरू, चाहे वैज्ञानिकका कुरा गर्नुहोस्, Thomas Alva Edison, Sir Isaac Newton, यी व्यक्तिहरू मरेर गए पनि यिनीहरूको नाम संसारभरि चलिरहेको छ। हो, मरेर जाँदाखेरि पनि मानिसले आफ्नो नाम, आफ्नो लिगेसी, आफ्नो नासो छोडेर जान सक्दो रहेछ। अब तपाईँ हामी चाहिँ सामान्य व्यक्ति बनेर यो जिन्दगी कटाउने या त एक्स्ट्रा अर्डिनरी बन्ने र यो 5% व्यक्ति जस्तै बन्ने, यो वास्तविकता यहाँहरूले साह्रै नजिकबाट महसुस गर्नुहुनेछ। यो वास्तविकता सँगसँगै अर्को पनि म वास्तविकता हजुरहरूलाई बाँड्छु। जसरी मानिस दुई ग्रुपमा बाँडिएका छन्, यो संसारभरिको धन सम्पत्ति, संसारको अर्थतन्त्र पनि दुईटा ग्रुपमा बाँडिएको छ। संसारको धन सम्पत्ति मध्ये 80% धन सम्पत्ति 5% मानिसको कब्जामा छ, बाँकी रहेको 95% मानिससँग चाहिँ त्यही बाँकी रहेको 20% धन सम्पत्ति छ। यता मान्छे थोरै, पैसा धेरै, यताका मानिस अलिक बढी खुसी छन्, अलिक बढी सन्तुष्ट छन्। यताका मानिसहरू मानिस धेरै, पैसा थोरै, बाउ र छोराको मुद्दा चल्छ। यतापट्टि दाईको घर यता फर्किन्छ, भाइको घर यता फर्किन्छ, दिदी र बहिनीको आउजाउ बन्द हुन्छ, छिमेकी छिमेकीको बिचमा शत्रुता र वैमनस्यता कायम हुन्छ। यो 95% मानिस सधैँ तनावमा हुन्छ, सधैँ स्ट्रेसमा हुन्छ। मैले अघि त्यसै भनेको होइन, हेर्दा नै थाहा हुन्छ को 5% वाला हो, को 95% वाला हो, अनुहार हेर्दा पनि थाहा हुन्छ। तपाईँ हामीलाई यस्तो जीवन बाँच्नु छैन, यस्तो जीवन जिउनु छैन भने सिरियसली सोच्ने हो कि अझै पनि बेला बितेको छैन। इङ्ग्लिसमा एउटा भनाइ छ, it's never too late to do something in our life. जिन्दगीमा राम्रो कर्म गर्नलाई कहिल्यै ढिला हुँदैन रे। 66, 65 वर्षको उमेरमा गरिबीको जिन्दगी बाँचिरहेका एकजना वृद्ध हाम फालेर मर्नु पर्यो भनेर एउटा पोखरीमा हाम फाल्न गए। पोखरीमा हाम फालेका त पोखरी सुकेको बेला परेछ, कम्मर कम्मर पनि पानी रहेछ। दिक्क भएर हिलाम्मे भएर बाहिर निस्केर भने भगवानलाई आकाशतिर हेरेर कतै, हे भगवान, राम्रो जिन्दगी त बाँच्न दिनस् दिनस्, मर्छु भन्दा पनि मर्न दिनस् है, भएन अब चाहिँ केही गर्छु भनेर त्यही हिलाम्मे भएर पोखरीबाट बाहिर निस्केका ती वृद्धले अब जिन्दगीमा केही गर्छु भनेर कमिटमेन्ट गर्छन् र 65 वर्षको उमेरबाट चोकमा बसेर चिकन पकाएर बेच्न थाल्छन्। उनले बनाएको रेसिपी यति चर्चित र यति पपुलर बन्दै जान्छ। 65 वर्षबाट व्यापार सुरु गरेका उनी 88 वर्षको उमेरमा त संसारकै धनी व्यक्ति बन्छन्। ती व्यक्ति अरू कोही नभएर कोलोनेल स्यान्डर्स भन्ने व्यक्ति जो केएफसीका मालिक थिए। 65 वर्षको उमेरबाट पनि मान्छेले काम सुरु गर्यो भने संसारकै धनी व्यक्ति बन्न सक्छ भने हेलो महोदयहरू, हजुरहरू त बल्ल 45 वर्ष, 50 वर्ष, 52 वर्ष, 56 वर्ष, एका दुई भने 65कै हाराहारी। बल्ल बेला आएको छ, जिरोबाट सुरुवात गरेर पनि आर्थिक रूपमा हिरो बन्न सकिँदो रहेछ। त्यसैले आजबाट अलिकति सिरियसली सोच्नुहोस्, यी संसारका 95% मानिस किन दुखी हुँदा रहेछन् भनेर रिसर्चले भन्यो कि रिसर्चले के निकाल्यो भने रोबर्ट कियोसाकीले एउटा किताब लेख्नु भएको रहेछ, ESBI भन्ने किताब। संसारका 95% मानिसहरू दुखी हुनुको कारण खालि जिन्दगीभरि कि जागिर खाँदा रहेछन् कि स्वरोजगार मात्रै गर्दा रहेछन्। रिसर्चले के भन्यो भने जागिर खाने मानिस जिन्दगीमा कहिल्यै पनि खुसी हुँदो रहेनछ। काहीँ न काहीँ उसको जिन्दगी अभाव, अपुरो नै हुँदो रहेछ। अनि संसारका धनी व्यक्तिले दुईटा काम गर्दा रहेछन्, त्यो हो कि त उनीहरूले बिजनेस गर्दा रहेछन् कि उनीहरूले इन्भेस्टमेन्ट गर्दा रहेछन्। अब तपाईँ हामीलाई प्रश्न जाग्छ कि हजुर हामीलाई पनि रहर त छ बिजनेस गर्ने, तर पुँजी कहाँबाट ल्याउने? हामीलाई पनि इन्भेस्टमेन्ट गर्ने ठाउँ थाहा छ। अहिले पनि उयो हाइवेतिर यसो 50 लाख जतिको जग्गा किनेर छोडिदिइराख्यो भने 5 वर्ष पछाडि धेर नभए पनि 2-2.5 करोडको हुन्थ्यो कि हामीलाई थाहा छ। तर अहिले त्यो 50 लाख लगानी पनि कहाँबाट ल्याउने? मान्छेसँग बेसिक पुँजी छैन, आवश्यक न्यूनतम पुँजी छैन। त्यसो भए के गर्ने? त्यसो भए एउटा अप्सन छ, युटर्नको बिजनेस एउटा यस्तो बिजनेस हो, तपाईँलाई बिजनेस गर्ने र इन्भेस्टमेन्ट गर्ने रहर बोकेका मानिसहरूले आज जिरोबाट सुरुवात गर्नुहोस्। युटर्नमा 2 देखि 3 वर्षमा महेन्द्र बेलबासे सर जस्तै, तेज चौधरी सर जस्तै, रोहिणी रिजाल सर जस्तै, विष्णु केसी जस्तै, भोजकुमारी त्रिपाठी म्याडम जस्तै र 26 वर्षको गोपाल खवास जस्तै। म गोपाल खवासको नाम किन लिएको भने सायद यो कार्यक्रम उहाँले लाइभ हेर्नुहुनेछ कि अहिले ब्याचलर लास्ट इयर पढ्दै गरेका केटा, पढ्दै गर्ने गोपाल खवास बिचमा जब +2 पास गरे, कोभिडको टाइममा 2-4 वर्ष समय यत्तिकै बित्यो उहाँको। कारण सामान्य आर्थिक परिवारलाई बिलोङ्स गर्ने उनी ड्याडीसँग सल्लाह गरे, +2 पछाडि सबै साथी विदेशतिर जान खोजे, के गर्ने ड्याडी, म पनि विदेशतिरै जाउँ कि? ड्याडीले भन्नुभएछ होइन, यही देशमा केही गर न। के गर्ने? ड्याडी र छोरा मिलेर कुखुरा पालन गर्न थाले। कोभिड आयो, दाना किन्न पाइएन, ती चल्लाहरू त्यसै मरे, औषधि पनि पाइएन, चल्लाहरू त्यसै मरे। व्यापार सुरु गरेका मात्रै के थिए, त्यो पनि यसो सहकारी यताउतिबाट ऋण लिएर 8-10 लाख रुपियाँ यत्तिकै डुब्यो। त्यो टहरो बनाउँदा, ती कुखुराका चल्लाहरूको व्यवस्थापन गर्दा 8-10 लाख रुपियाँ घाटा। अब तरकारी खेती गर्नु पर्यो, सुरुवात गरे, फेरि पनि नाकाबन्दी र अर्थतन्त्रको अभावले गर्दा भनेको जस्तो आर्थिक उपार्जन हुन सकेन, ऋण बढ्यो, 10-20 लाख नै पुग्यो। एउटा सामान्य परिवारलाई बीसौँ लाखको ऋण हुनु भनेको त्यसको ब्याज तिर्न पनि निकै हम्मे हम्मे पर्नु हो। अब के गर्ने? एक दिन एउटा यस्तै कार्यक्रममा कसैले युटर्नको बारेमा बताइरहेको हुन्छ, पछाडि गएर बसेका ती 21-22 वर्षका युवा गोपाल खवासले, उनलाई भित्रबाट पीडा थियो, ऋणको पीडा थियो, उनी चाहिँ सिरियसली सुन्दै रहेछन् त्यहाँ बसेर। अरूले त बिचमै उठेर हिँडे, कसैले नाक खुम्च्याए होलान्, तर ती गोपाल खवास जुरुक्क उठेर अगाडि आए र जसले यसै गरी प्रशिक्षण दिँदै थियो उनलाई भेटेर भने, के गर्नुपर्छ म युटर्नमा अगाडि बढ्न, म अगाडि बढ्छु। 21 वर्षको केटा जोइन हुन्छ, बिस्तारै काम गर्न थाल्छ। आज 3 देखि 4 वर्ष, करिब 5 वर्षको अवधिमा आज आफ्नो घरको तला त थपे थपे, ऋण त तिरे तिरे, आज 42 लाखको हाराहारीमा पर्ने रातो कलरको गाडी लिएर कलेज पढ्न जान्छन्। त्यो कलेजमा पढाउने टिचरहरू पनि मोटरसाइकलमा आउँछन्। अझ कतिको त पुरानो मोटरसाइकल खिर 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 हल्लिँदै हल्लिँदै। तर त्यही कलेजमा पढ्ने विद्यार्थी गोपाल खवास भने आफ्नो 42 लाखको गाडी चढेर टक्क कलेजमा जान्छन्। अनि बिहानको कलेजमा टिचरहरूले मजाले पढाउनुहुन्छ, गोपाल खवास त्यहाँ बसेर मजाले टिचरले पढाएको कुरा सुन्नुहुन्छ। अनि जब 10 10:30 बज्छ, टिचरहरू आफै भन्छन्, ए बाबु हामीले हाम्रो विषय पढायौँ, हाम्रो विषय पढ्यौ तिमीले, अब तिमी अगाडि आऊ त, तिम्रो युटर्न के हो पढाऊ, हामी बसेर पढ्छौँ। अनि टिचरहरू बसेर पढ्न थाल्छन्, गोपाल खवास आफ्नै टिचरलाई पढाउन थाल्छ। त्यही हो युटर्न। आज 26 वर्षको युवा राज्यलाई 50-55 हजारको ट्याक्स तिर्ने हैसियतमा छ, महिनाको 4-4.5 लाख रुपियाँ कमाउने हैसियतमा छ। त्यो साधारण मानिसलाई असाधारण बनाइदिने व्यापार हो। अरूको हित गरेर रोयल जेली, प्रोपोलिस, साबुन, टुथपेस्ट, ती पनि नेपाली प्रडक्टहरू जो आयुर्वेदबाट बनेका प्रडक्टहरू छन्, नेचुरल प्रडक्टहरू छन्। दिदीबहिनीहरू अन्यथा नमान्नुहोला, हजुरहरूले लगाएको यो अधिकांश लिपस्टिकमा जनावरको बोसो मिसाइएको छ। व्रत तीर्थ गर्नुहुन्छ तपाईँहरू, एकादशी, पूर्णे, औँसी व्रत लिइरहनुहुन्छ। अझ तिजको बेलामा त पानी पनि नखाइकन, मुखमा पानी पनि नहालिकन व्रत बस्नुहुन्छ। के का लागि? हर हर महादेव, श्रीमानको आयु बढोस् भन्नका लागि। श्रीमानको आयु बढोस् भन्नका लागि पानी पनि मुखमा हालेको छैन, तर यहाँ लिपस्टिकमा चाहिँ जनावरको बोसो घस्या छ। अनि बोसो घसेर व्रत बस्दा श्रीमानको आयु लामो हुन्छ। कुरा दिदीबहिनीलाई मात्र होइन, अब म दाजुभाइलाई पनि भन्छु।
बुवा समानका व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। हाम्रो नेपाली रीतिरिवाज, हाम्रो परम्परामा हामी बुवा नभएका या आमा गुमाएका छोराछोरीले, छोरा बुहारीले आफ्ना बुवा आमा, हजुरबा हजुरआमाको मात्र होइन, जिजुबा जिजुआमा र मामली मामाको समेत श्राद्ध गर्नुपर्छ हो, तर्पण दिनुपर्छ हो। त्यो तर्पण दिने बेलामा अघिल्लै दिनदेखि हामी एक भक्ति या एक छाकी भन्छौँ, अघिल्लै दिन एक छाक मात्रै खाएर एक प्रकारले भक्तिभावले बसेका हुन्छौँ। अनि भोलिपल्ट हजुरबाको श्राद्ध गर्ने बेलामा बिहान साबुन र स्याम्पूले नुहाइदिन्छौँ। जुन साबुन र स्याम्पूमा बोसो हुन्छ, अनि बोसोले नुहाएर अनि तर्पण दिँदा पितृ खुसी हुन्छन्। त्यही भएर धामी झाँक्रीलाई देखाउनुहोस्, अधिकांशको पितृदोष देखाएकै हुन्छ। कारण यही हो। जति नै दान धर्म तपस्या पुराण लगाए पनि पितृ खुसी छैनन्। किन पितृ खुसी छैनन् भने भएको गल्ती यही हो, साबुनले नुहाएको छ, व्रत बस्या छ, बोसो घसेर व्रत बस्दा भगवान कसरी खुसी हुन्?